सहकारीमा जम्मा गरेको आफ्नै बचत फिर्ता नपाउँदा हजारौं नागरिक आर्थिक समस्यामा परेका छन्। भरोसाको आधारमा सहकारीमा जम्मा गरेको रकम लामो समयसम्म नपाएपछि पीडितहरूमा सामाजिक र मानसिक समस्या समेत देखिन थालेको छ। एक रिपोर्ट। साना बचतकर्तालाई लक्षित गरी स्थापना गरिएका सहकारी संस्थाहरू पछिल्ला वर्षहरूमा आर्थिक अनुशासनबाट विचलित हुन पुगेका छन्। कमजोर व्यवस्थापन, अपारदर्शी कारोबार, जोखिमपूर्ण लगानी जस्ता लापरवाहीका कारण सहकारी संस्थाहरूमा रकम अभावका कारण उत्पन्न परिस्थितिले बचतकर्ता प्रत्यक्ष मारमा परेका छन्। आफैले जम्मा गरेको बचत रकम फिर्ता नपाउँदा बचतकर्ताको दैनिक जीवन प्रभावित भएको छ। बचत रकम फिर्ताको मागसहित पीडितहरूले पटक पटक सडक सङ्घर्ष समेत गरिसकेका छन्, तर कुनै सुनुवाई हुन सकेको छैन। कतिपय पीडितले घर भाडा तिर्न नसकेको गुनासो गरिरहेका छन् भने कतिपयले स्वास्थ्य उपचार गर्न नसकेर शारीरिक र मानसिक पीडामा बस्न बाध्य भएको गुनासो गरेका छन्।
हाम्रो पैसा पनि खाइदियो। हेर्नु अहिले यहाँ के अरे यो आन्द्राको अपरेसन गर्नुपर्ने छ। हामी त धाकको धाकै छौँ, यत्तिकै कहिले पैसा दिँदैन। त्यत्रो थुन्यो भन्छ, अब उठाइदिन्छ भन्छ, 1 लाख दिन्छ भन्छ, खोइ कहिले दिँदैन। पैसा नपाएको 2-3 वर्ष भइसक्यो नि। न पैसा दिन्छ न मान्छेले उठाइदिन्छ। यत्रो जनताहरूलाई दुःख दिएर हेर्नु त, पुलिसले कुटेर आन्दोलनमा आयो, पुलिसले कुटेर उसै घाइते, त्यो माथि हामी सोझो सिधालाई फसाउनु छन्, फसाइहाल्यो नि हेर्नु त।
सहकारीको तर्फबाट रकम फिर्ता गराउने प्रतिबद्धता पटक पटक गरे पनि समस्या जिउका त्यू छ। आश्वासन दोहोरिँदै जाने तर व्यावहारिक रूपमा बचत फिर्ता नहुने अवस्थाले पीडितहरूको आर्थिक संकट गहिरिँदै गएको छ।
हाम्रो लडाइँ भनेको बचतकर्ताले बचत फिर्ता पाउनुपर्छ भन्ने हो। बचत फिर्ता पाउन पर्ने सवालमा यथोचित रूपमा अलिकति न्यायपरक तरिकाले बचत रकमहरू फिर्ता नपाइरहेको अवस्था छ। त्यसको लागि हामी सङ्घर्ष गर्दैछौँ। उहाँले कागजी रूपमा नै हामी यसरी फिर्ता गराउँछौँ, बचतहरू गर्नु भनेर चाहिँ गर्नुहुन्छ, त्यसलाई कार्यान्वयन गर्नुहुन्न।
सहकारीमा देखिएको समस्या दीर्घकालीन बन्न नदिनका लागि यसको समाधान छिटो र प्रभावकारी रूपमा गर्नुपर्ने पीडितहरू बताउँछन्। जनताको बचत सुरक्षित रूपले फिर्ता गराउने वातावरण सरकारले गर्नुपर्ने उनीहरूको माग छ।
हेर्नुहोस्, हामीहरू अपेक्षा त अब 3 वर्ष 3.5 वर्ष भयो यो आन्दोलन गरिरहेको। जनतालाई सुख सुविधा दिने होइन, जनताको कुनै पनि सिकायत नहोस्, क्वालिफाइड अनुभवी काम गर्ने क्षमता भएको 4 जना सदस्य अनि अध्यक्ष एकजना त सरकारकै हुनुपर्छ होइन। सरकारको चाहिँ फर्स्ट क्लास अफिसर सहसचिव सर राख्यो भने यो समाधान हुन्छ।
सहकारीमा बचत गरेको रकम फिर्ता नहुँदा उत्पन्न भएको समस्या आर्थिक मात्र नभई जनविश्वासको संकटको रूपमा देखा परेको छ। समाधानका लागि गरिएका प्रतिबद्धतालाई सम्बन्धित निकायले तत्काल कार्यान्वयन गराउन कदम चाल्न आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी।